असारको 24 गतेदेखि साउनको 4 गतेसम्म आम सर्वसाधारणले भर्न मिल्ने गरी र भर्ने मध्ये पनि धेरैजनाले हात पार्ने एफपिओ चाहिँ एकदमै ठुलो कमर्सियल ब्याङ्क सेक्टरको हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गर्ने भएको छ। र यो समयमा तपाईले कमर्सियल ब्याङ्क सेक्टरको हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीले नेप्सेबाट चाहिँ एफपिओ बिक्री खुल्ला गर्नको लागि प्रति किता 157 रुपियाँ अर्थात् प्रिमियम मूल्यमा चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। यो कम्पनीको एफपिओ भर्दा हामीलाई के कति फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर चाहिँ आजको यो भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा आवेदन दिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो एफपिओ हामीले हात पारेसँगै चाहिँ एफपिओ प्राप्त भएर लिस्टिङ हुँदाखेरि के कति मूल्यमा चाहिँ हामीले नाफा कमाउन सकिन्छ जस्ता विषयवस्तु समेटेर भिडियोमा चर्चा गरौँ। कमर्सियल ब्याङ्क सेक्टरको हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ 2082 साल 3 महिना 22 गतेका दिन नेपाल धितोपत्र बोर्डबाट चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यो कम्पनीले प्रिमियम मूल्यमा अर्थात् 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले आम सर्वसाधारणका लागि 92,50,469 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको एफपिओ चाहिँ आवेदन दिने धेरैजसो आवेदकहरूले हात पार्न सक्नुहुनेछ भने यो कम्पनीले बिक्री खुल्ला गरेको एफपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने आवेदन दिने आवेदकहरूमध्ये 9,25,046 जनाले 10-10 किताका दरले यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने थप 9 जनाले एक एक किता अर्थात् 11-11 किताका दरले चाहिँ यो कम्पनीको एफपिओ हात पार्ने देखिन्छ। यस कम्पनीले अहिले नेप्सेमा 233 रुपियाँ 5 पैसामा चाहिँ कारोबार गर्दै आइरहेको छ भने यो कम्पनीको फन्डामेन्टल्स के कस्तो रहेको छ भनेर पनि जानकारी लिनुहोला साथीहरू। कम्पनीको 120 दिनको एभरेज हेर्दाखेरि 225 रुपियाँ 16 पैसा रहेको छ भने 52 हप्ताको कम्पनीको हाइएस्ट मूल्य 312 रुपियाँ 10 पैसा रहेको छ। यसैगरी लोएस्ट मूल्य भनेको 203 रुपियाँ हामीले देख्न सकिन्छ। कम्पनीको इपिएस आर्थिक वर्ष 81-82 को तेस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ 3.08 रहेको छ र कम्पनीको पछिल्लो व्यापार व्यवसाय के कस्तो रहेको छ, यो कम्पनीले चाहिँ कस्तो व्यापार गर्दै आइरहेको छ भनेर पनि म त्यो रिपोर्ट तपाईहरुलाई चेक गरेर देखाउनेछु। कम्पनीको हालसालैको पिई रेसियो चाहिँ 75.67 रहेको छ भने कम्पनीको Q3 report अनुसार बुक भ्यालु भन्ने 171 रुपियाँ 44 पैसा रहेको छ भने कम्पनीको पिबिभी रेसियो भने 1.36 रहेको छ र कम्पनीको डिभिडेन्ड रेसियोलाई चाहिँ हामीले हिस्ट्री चेक गर्दाखेरि कम्पनीले चाहिँ 2066 सालदेखि लगातार 78-79 सालसम्म चाहिँ बोनस दिँदै अर्थात् डिभिडेन्ड वितरण गर्दै आइरहेको थियो भने चाहिँ पछिल्लो 79-80 र 80-81 मा यस कम्पनीले डिभिडेन्ड वितरण गर्न सकेको छैन। अन्तिम वर्ष अर्थात् 78-79 मा यस कम्पनीले 11.11% चाहिँ डिभिडेन्ड वितरण गरेको थियो र कम्पनीको राइट सेयर हिस्ट्री हेर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ 2071-72 मा चाहिँ 7:1 को रेसियोमा चाहिँ अर्थात् 7:1 को रेसियोमा चाहिँ राइट सेयर चाहिँ वितरण गरेको छ है त। यो कम्पनीले आर्थिक वर्ष 71-72 मा चाहिँ राइट सेयर बिक्री गरेको थियो 7:1 को रेसियोमा र हामीले कम्पनीको 30 डेको एभरेज भोल्युम हेर्दाखेरि चाहिँ 82,885 किता कारोबार भएको देख्न सकिन्छ 30 दिनको कारोबार दिनमा। कम्पनीको चौथो त्रैमासिक रिपोर्ट 80-81 मा यस कम्पनीको रिजर्भ हेर्दाखेरि चाहिँ 22.44 अरब रहेको छ र कम्पनीको रिजर्भलाई हेर्ने हो भने चाहिँ डिफरेन्स 50.45% को चाहिँ नाफा रिजर्भ रहेको हामीले देख्न सकिन्छ। रिटर्नेड अर्निङ कम्पनीको हेर्दाखेरि 78.39%ले यस कम्पनीको यो बढेको हामीले देख्न सकिन्छ। डिपोजिट हेर्ने हो भने चाहिँ कम्पनीको 7.09%ले वृद्धि भएको हामीले देख्न सकिन्छ है। यसै गरी Q4 report अनुसार र आर्थिक वर्ष चाहिँ 79-80 को रिपोर्ट अनुसार चाहिँ 80-81 मा यस कम्पनीको वित्तीय अवस्थामा केही सुधार आएको देखिन्छ भने लोनमा चाहिँ यस कम्पनीको 2.33 चाहिँ खराब कर्जा रहेको छ है। 2.33 चाहिँ खराब कर्जा रहेको छ भने 0.46% चाहिँ यस कम्पनीको थप चाहिँ खराब कर्जा वृद्धि भएको छ र नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 14.97% रहेको छ। त्यसै गरी नेट फी कमिसन्समा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। र कम्पनीको अन्य नेट प्रफिट हेर्दाखेरि 13.11%ले चाहिँ घटेको देख्न सकिन्छ। यो 79-80 र 80-81को रिपोर्टलाई हामीले कम्पेरिजन गर्दाखेरि चाहिँ 80-81को रिपोर्टमा चाहिँ यसको आय अर्थात् प्रफिट घटेको हामीले देख्न सकिन्छ है। कम्पनीको इपिएस पनि घटेको हामीले देख्न सकिन्छ। आर्थिक वर्ष 79-80मा चाहिँ 15.08 थियो भने कम्पनीको चाहिँ 80-81को रिपोर्टमा चाहिँ 13.10 रहेको छ र चेन्ज भनेको 13.13 प्रतिशतले कम्पनीको चाहिँ इपिएस घटेको छ है। र एनुअलाइज चाहिँ यहाँनिर देखाउँदैन। त्यसै गरी डिसिपिएस भनेको 711 प्रतिशतले वृद्धि भएको छ। नेटवर्थ भनेको यस कम्पनीको आर्थिक वर्ष 81-82मा चाहिँ, सरी, 80-81मा चाहिँ 176 रुपियाँ 90 पैसा रहेको छ। आरओई पनि माइनसमा रहेको छ कम्पनीको। त्यसै गरी आरओए एनपिएल पनि कम्पनीको थोरै सुधार भएको देख्न सकिन्छ भने आरडब्लुए माइनसमा रहेको छ र कम्पनीको अन्य भनेको इन्ट्रेस्ट स्प्रेडहरू लगायत चाहिँ spread, base rate, cost of फन्डहरू पनि नकारात्मक रहेको देख्न सकिन्छ। अब साधारण भाषामा भन्ने हो भने यदि तपाईँले यो कम्पनीको एफपिओ प्रति किता 157 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आवेदन दिएर हात पार्नुभयो भने चाहिँ तपाईँले पहिलो टार्गेट 200सम्मको राख्न सक्नुहुन्छ साथीहरू। र हामीलाई प्रति किता करिब कर सर काट्दाखेरि 40 रुपियाँ जति चाहिँ नाफा हुने देखिन्छ यस कम्पनीको पहिलो कारोबारबाट। र कम्पनीको अहिलेको वित्तीय अवस्था र हामीले फन्डामेन्टल्स के कस्तो अवस्था रहेको छ भनेर मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। बेसिक इन्फर्मेसन्स अनुसार चाहिँ कम्पनीको अहिले तत्कालको अवस्थालाई पनि थोरै म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हिमालयन्स ब्याङ्क चाहिँ एउटा कमर्सियल सेक्टरको ब्याङ्क हो। अब तपाईँले यो कम्पनीको एफपिओ भरेर चाहिँ अहिले तत्कालको लागि प्रति किता 40 रुपियाँ जतिको नाफा राखेर चाहिँ यस कम्पनीको एफपिओमा आवेदन दिन सक्नुहुन्छ। फ्युचरमा यस कम्पनीले वित्तीय अवस्थालाई सुधार गर्यो भने चाहिँ कम्पनीको मूल्य बढ्नेछ र यस कम्पनीको सेयर मूल्यबाट हामीले प्रति किता 100सम्मको कमर्सियल ब्याङ्कमा टार्गेट राख्न सकिन्छ। वित्तीय अवस्था सुधार गरेसँगै कम्पनीको सेयर मूल्य बढ्ने देखिन्छ। भिडियो।